हेलो विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामी करिकुलम डेभलपमेन्ट सेन्टरद्वारा तयार गरिएको कक्षा 12 को केमिस्ट्रीको स्पेसिफिकेसन ग्रिड लिएर आइसकेका छौँ। तपाईहरूलाई परीक्षामा एपियर गर्दै गर्दा कस्ता कस्ता प्रश्न कति मार्क्सको लागि आउँछ होला र तपाईहरूले कति टाइम दिएर त्यो प्रश्नलाई सल्भ गर्नुपर्छ भन्ने जिज्ञासा रहिरहँदा यो भिडियो तपाईहरूको लागि धेरै हेल्पफुल हुन सक्छ। यस कारणले यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, हामीलाई केमिस्ट्री अथवा भनौँ विश्वभरि हुने सम्पूर्ण एक्जाम्सहरू यो चारवटा टाइप्सका क्वेसनमा आधारित भएर प्रश्न सोध्ने गर्छ। यी क्वेसन्सहरू हुन् रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटीका प्रश्नहरू। यो अन्तर्गत रहेर केमिस्ट्रीको क्वेसन कसरी तयार गर्नुहुन्छ त कुनै पनि सर म्यामले फाइनल एक्जामका लागि तपाईँहरूको प्रश्नपत्र बनि पनि सकेको अवस्था होला। त्यो प्रश्नपत्रलाई हामीले ब्रेकडाउन गरौँ। हामीलाई क्वेसन त थाहा छैन के आउँछ, तर क्वेसन कस्ता कस्ता आउँछन् र कति मार्क्सका लागि आउँछन् भन्ने कुरा हामीले यो भिडियोबाट बुझ्न सक्छौँ र तपाईँहरूले कसरी एक्जाममा एपियर गर्ने भन्ने माइन्डसेटका कुराहरू पनि यो भिडियो तपाईँहरूको लागि हेल्पफुल हुन सक्छ। ल विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त, हामीलाई 75 मार्क्सको केमिस्ट्रीको क्वेसन कसरी आउँछ त भन्दा रिमेम्बरिङबाट 12 मार्क्स, अन्डरस्ट्यान्डिङबाट 18 मार्क्स, एप्लाइङबाट 21 र हायर एबिलिटीबाट 24 मार्क्स गरेर 75 मार्क्सको लागि हाम्रो प्रश्नपत्र तयार हुने गर्दछ। जस अन्तर्गत रिमेम्बरिङ भनेको के हो त भन्दा घोक्ने कुरा। ल विद्यार्थी भाइ बहिनीहरूले एउटा भन्नु न, हाइड्रोजन पिरियोडिक टेबलको कतिमा पर्छ त भन्दा 1मा पर्छ। त्यो तपाईँले बुझेका कुरा हो र होइन नि त, घोक्नु भएको, तपाईँलाई थाहा छैन। पिरियोडिक टेबलमा कसैले 1मा राखिदियो, मोडर्न पिरियोडिक टेबलमा 1मा थियो, त्यस कारणले हाइड्रोजन 1मा पर्छ भन्ने कुरा तपाईँहरूले घोकेर तपाईँहरूले एप्लाई गर्नुहुन्छ भने त्यसलाई हामीले रिमेम्बरिङ, बुझ्नु भएको होइन, घोकेको। त्यस कारणले यस्ता खाले प्रश्न, घोक्ने खाले प्रश्नलाई हामीले रिमेम्बरिङ अन्तर्गत राखेर पढ्नुपर्ने हुन्छ। अब त्यसपछि अर्को छ अन्डरस्ट्यान्डिङका क्वेसन्सहरू। अन्डरस्ट्यान्डिङ भनेको बुझाइको लेभलमा गएर सल्भ गर्नुपर्ने कुराहरू। जस्तै मानौँ मैले अघि भर्खर के भने भन्दा हाइड्रोजन पिरियोडिक टेबलको 1 नम्बरमा पर्छ, तर हाइड्रोजनको एटमिक मास कसरी निकाल्ने त भने घोकेर त हुँदैन। तपाईँलाई हाइड्रोजनको घोकेर जानु होला, सोडियमको सोध्दैला, घोकेर हुन्छ? हुँदैन। त्यति बेला अन्डरस्ट्यान्डिङको लेभलमा गएर तपाईँहरूले त्यो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल हाइड्रोजनको लागि अथवा भनौँ कुनै पनि इलिमेन्टको लागि त्यसको एटमिक मास भनेको प्रोटोन र न्युट्रोनको सम हो भन्ने कुरा तपाईँहरूले यदि बुझ्नुहुन्छ भने सबैको लागि निकाल्न सक्नुहुन्छ। जस्तै मानौँ हाइड्रोजनको लागि प्रोटोन 1 हो र न्युट्रोन 0 हो भन्ने कुराबाट तपाईँहरूले कति निकाल्नुभयो त 1 निकाल्नुभयो। अब प्रोटोन र न्युट्रोनको समबाट एटमिक मास निकाल्न सकिन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो भने सबैको लागि सक्नुहुन्छ। त्यस्ता खाले प्रश्न हामीले अन्डरस्ट्यान्डिङ अन्तर्गत राख्छौँ। यसबाट हामीलाई 18 मार्क्स, 75 आउट अफमा 18 मार्क्सको प्रश्न यहाँबाट सोध्ने गर्छ। त्यसपछि अर्को प्रश्न छ, अर्को खाले क्वेसन्सहरू रहेको छ एप्लाइङका प्रश्न। यस अन्तर्गत धेरैजसो न्युमेरिकल टाइप क्वेसन्सहरू सोध्ने गर्छ। न्युमेरिकल अन्तर्गत जस्तै मानौँ भोलुमेट्रिक एनालाइसिसमा हामीले कुनै पनि अननोन सोलुसनको कन्सन्ट्रेसन, नोन सोलुसनको कन्सन्ट्रेसन प्रयोग गरेर डिटरमाइन गर्छौँ। फर इक्जाम्पल ल्याबमा तपाईँलाई कुनै पनि सोलुसन दियो, त्यसको कन्सन्ट्रेसन कति हो भनेर निकाल्दाखेरि तपाईँले N1 V1 N2 V2 acid base टाइट्रेसनको प्रयोग गरेर निकाल्नुहुन्छ। त्यस्ता खाले क्वेसन तपाईँले एबिलिटी अथवा भनौँ एप्लाई गर्नुभयो, तपाईँले जानेको कुरालाई एप्लाई गरेर तपाईँले यदि क्वेसन सल्भ गर्नुहुन्छ भने त्यसलाई हामीले एप्लाइङ अन्तर्गत राख्छौँ, जुन 21 मार्क्सको सोध्छ आउट अफ 75। त्यसैपछि अर्को प्रश्न छ हायर एबिलिटीको। हायर एबिलिटी भनेको अलिकति बढी बौद्धिकता लाग्ने प्रश्न खाले भन्छौँ हामीले यसलाई। तपाईँहरूले एउटा फर इक्जाम्पल लिनु न, रामले भात खायो, रामले भात खायो थाहा छ तपाईँलाई? प्रश्नले लास्टमा त्यसो भए रामले भातसित के को तरकारी खायो सोधिदिन्छ। तपाईँलाई थाहा छैन तरकारी के खायो के खायो। अब तपाईँहरूले के एनालाइसिस गर्नुपर्छ भन्दा रामको घर फलानु जिल्ला हो, यो जिल्लामा यो तरकारी फल्छ, अहिले सिजन यो तपाईँको हिउँदको सिजन हो, हिउँदको सिजनमा इस्कुस होला, काउली होला भनिसकेपछि पक्का पनि रामले यी तरकारीहरूमध्ये कुनै तरकारी खायो होला भन्ने कुरा तपाईँले रिलेट गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसबाट तपाईँले एउटा बेस्ट अप्सन गरेर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल भन्नु खोजेको के हो भन्दा हायर एबिलिटीमा तपाईँको बौद्धिकता परीक्षण गरिन्छ। यो विद्यार्थीहरूले धेरैले मिलाउँदैनन्, त्यस कारणले यो नम्बर डिटरमाइनिङ फ्याक्टर पनि प्ले गर्छ धेरै जस्ता राम्रा विद्यार्थीहरूका कारणलाई। यो क्वेसन बिग्रिने कारणले गर्दा विद्यार्थीहरू पास कि फेल हुने अवस्थामा पनि पुगिरहेको हामीले देख्न सक्छौँ। र हायर एबिलिटीमा हामीलाई के चाहिन्छ भन्दा रिमेम्बरिङको राम्रो नलेज, अन्डरस्ट्यान्डिङ क्वेसनलाई बुझेर त्यसलाई एप्लाई गरेर सल्भ गर्ने प्रश्न हो हायर एबिलिटीको। त्यस कारणले यो तिनवटा क्वेसनको बेसिसमा खडा भएर हामीले हायर एबिलिटीको प्रश्न सल्भ गर्छौँ। यसरी हाम्रो रिमेम्बरिङ गरेर 12, 18, 21 र 24 गरेर टोटल 75 मार्क्सको क्वेसन सोध्ने गर्छ। न यो केमिस्ट्रीमा मात्र होइन, तपाईँको फिजिक्स, तपाईँको नेपाली हरेक प्रश्नपत्र यसरी नै आउने गर्छ। क्वेसनका अङ्कभारका तल माथि होला, त्यो के तपाईँको करिकुलम डेभलपमेन्ट सेन्टरले निर्धारण गर्छ, तर प्रश्न आउने प्याटर्न चाहिँ यसरी आउने गर्छ हरेक एक्जाममा। त्यसपछि विद्यार्थीले प्रश्नपत्र हातमा लिइसकेपछि सबभन्दा पहिला भगवान्लाई ढोगेर हेर्ने भनेको मल्टिपल चोइस क्वेसन हो कि होइन? अब कतिले त इनिमिनी म्याङ्गो गर्नुहुन्छ, कतिले त बुझ्ने कुरा होला। अब मल्टिपल चोइस क्वेसन 11 मार्क्सको लागि आउँछ, प्रत्येकको अङ्क बार 1 हुन्छ, 11वटा क्वेसन, जसका लागि हामीले 25 मिनटभन्दा टाइम नदिनुपर्ने हुन्छ। योभन्दा बढी दिन थाल्यो भने तपाईँको पछि सर्ट क्वेसन र लङ क्वेसनलाई गर्नलाई टाइम अभाव हुने गर्छ। यस अन्तर्गत दुईवटा रिमेम्बरिङ भनेको घोकेका क्वेसन, फर इक्जाम्पल कालोमेलको फर्मुला के होला, कोरोसिभ सब्लिमेटका फर्मुला के होला, तपाईँको एटमिक नम्बर कति होला भन्ने कुरा, हाइड्रोजन कसले पत्ता लगायो भन्ने कुरा जस्ता खाले, भन्नुको मतलब घोकेर गएका प्रश्नहरू जम्मा 2 मार्क्सको सोध्ने गर्छ। त्यसपछि अर्को हुन्छ 5वटा मार्क्सको लागि अन्डरस्ट्यान्डिङ लेभलका, बुझाइका लेभलका प्रश्न सोध्छ। जसरी अघि मैले एटमिक मास हाइड्रोजनको निकाल्ने सन्दर्भमा प्रोटोन प्लस न्युट्रोन भनेको एटमिक मासको कुरा गरेको थिएँ नि, हो त्यस्तै गरी त्यो बुझाइको लेभलमा गएर 5वटा एमसिक्यू सोध्ने गर्छ भने त्यसपछि अर्को 3 नम्बरका लागि एप्लाइङ न्युमेरिकल टाइप क्वेसन्सहरू, भोलुमेट्रिक एनालाइसिसबाट, तपाईँको आयनिक इक्विलिब्रियमहरूबाट यस्ता क्वेसन्सहरू, केमिकल काइनेटिकका सन्दर्भमा, थर्मोको सन्दर्भमा एमसिक्यूहरू सोध्ने गर्छ 1 नम्बरका लागि, जुनलाई हामीले एप्लाइङमा तपाईँले त्यो सिद्धान्तलाई एप्लाई गर्नुहुन्छ त्यो न्युमेरिकल सल्भ गर्न अथवा त्यो प्रश्नलाई सल्भ गर्न भने त्यसलाई हामीले एप्लाइङ बेस क्वेसन भन्छौँ। यो 3 नम्बरको आउने गर्छ। त्यसपछि अर्को रह्यो हायर एबिलिटीको प्रश्न। मैले भनिसकेँ यसका लागि तपाईँहरूलाई रिमेम्बरिङ सम्झिनुपर्ने हुन्छ, त्यो क्वेसनलाई बुझ्नुपर्ने हुन्छ, त्यो क्वेसनलाई त्यो क्वेसनमा फिट गर्नुपर्ने हुन्छ। भन्नुको मतलब कुनै पनि एउटा फर्मुलालाई त्यो क्वेसनमा फिट गर्नुपर्ने भनेको एप्लाई गर्नुपर्ने हुन्छ र तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यो एउटा 1 नम्बरको एमसिक्यू आउँछ र प्राय विद्यार्थीहरूले हायर एबिलिटीका प्रश्न गर्न सक्दैनन्, 1 नम्बर यहाँबाट जाने गर्छ। राम्रा स्टुडेन्टका लागि पनि नम्बर डिटरमाइनिङ क्वेसन्स हो हायर एबिलिटी। विद्यार्थी कसैको 1 नम्बर कम आयो, कसैको 1 नम्बर बढी आयो, किन भन्दा मल्टिपल चोइस क्वेसनमा रहेको हायर एबिलिटीलाई क्वेसनलाई थरल्ली एनालाइज गर्न नसकेको कारणले 1 नम्बर जाने गर्छ। त्यसपछि अर्को टाइपको क्वेसन हुन्छ सर्ट एन्सर क्वेसन। यस अन्तर्गत तपाईँले 8वटा प्रश्नलाई सल्भ गर्नुपर्ने हुन्छ। यो जुन 5 नम्बर प्रति क्वेसन 5 नम्बरको हुन्छ, जसबाट 40 मार्क्सको क्वेसन्स तपाईँहरूको आउन जान्छ। यस अन्तर्गत मैले अघि पनि भने विश्वभरिका परीक्षामा सोध्ने भनेका 4 टाइपका क्वेसन, रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटीका, जस अन्तर्गत दुईटा हामीलाई रिमेम्बरिङका सोध्छ, सम्झेर लेख्नुपर्ने, यो पढेका कुराहरूलाई घोकेका कुरा या भनौँ घोकेका कुरालाई सम्झेर लेख्नुपर्ने दुईटा प्रश्न आउँछ। त्यसपछि एउटा क्वेसन अन्डरस्ट्यान्डिङको लेभलमा, बुझाइको लेभलमा गएर किन त्यस्तो हुन्छ होला, फर इक्जाम्पल कोरोजन हुन्छ नि, स्टिलमा खिया लाग्छ नि, त्यो खिया के कारणले लाग्छ होला, रस्टिङ भनेको के होला, किन हुन्छ होला भन्ने टाइपका क्वेसन्सहरू अन्डरस्ट्यान्डिङ तपाईँले बुझ्नु भएको छ, बुझेको कुरालाई उतार्नुहुन्छ, write on your own word भन्दै प्रश्न आउँछ, विद्यार्थीहरूले घोकेको कुरा जस्ताको त्यस्तै लेख्छ। हो त्यो खास के भन्दा तपाईँले बुझेको कुरालाई आफ्नो शब्दमा लेख्ने क्वेसन्सहरू हो अन्डरस्ट्यान्डिङ लेभलका क्वेसन। त्यसपछि अर्को दुईटा प्रश्न हुन्छ एप्लाइङ, यस अन्तर्गत न्युमेरिकल सोध्ने गर्छ। प्राय तपाईँहरूले पढेका कुरालाई एप्लाई गर्नुहुन्छ, त्यो क्वेसनको सन्दर्भमा कसरी एन्सर निकाल्न भन्ने क्वेसनहरू एप्लाइङ अन्तर्गत पर्छ र लास्टमा 3 नम्बरको हायर एबिलिटी प्रश्न पर्छ। भनेपछि तपाईँको 3 नम्बर भनेको प्रति क्वेसन 5 नम्बर, 15 मार्क्सको त हायर एबिलिटीका प्रश्न आउँछन्। विद्यार्थीहरू राम्रो स्टुडेन्टले पनि हायर एबिलिटीका क्वेसन राम्रोसित एनालाइसिस गर्न नसक्नेका कारणले गर्दा 15 नम्बर जाने अवस्था बनिदिन्छ कहिलेकाहीँ। यो 15 नम्बर गयो भने राम्राका लागि पास र फेल चुनौती नहोला, तर मिडियम स्टुडेन्टका लागि 15 नम्बर जानु, माथिबाट 1 र 3 नम्बर 4 नम्बर जानु भनेको त लगभग लगभग 20-25 नम्बर जाने अवस्था बन्छ। त्यो अवस्थामा पास कि फेलको अवस्था आउने गर्ने विद्यार्थीहरूमा त्यो पनि प्रमुख कारण हुन्छ। त्यसपछि अर्को जान्नुपर्ने कुरा भनेको लङ एन्सर क्वेसन हो। लङ एन्सर क्वेसन 3टा क्वेसन सोध्ने गर्छ, प्रत्येक सेक्सनबाट एउटा सोध्छ, फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिकबाट एकवटा लङ क्वेसन सोध्ने गर्छ। यस अन्तर्गत रहेर हामीले जान्नुपर्ने प्रमुख कुरा भनेको के हो भन्दा अन्डरस्ट्यान्डिङको लेभलबाट एउटा क्वेसन सोध्छ, तपाईँको एप्लाइङको लेभलबाट एउटा र हायर एबिलिटीबाट एउटा क्वेसन सोध्ने गर्छ। अन्डरस्ट्यान्डिङ बुझाइको लेभलबाट जुन धेरैजसो विद्यार्थीले बुझे, यदि क्वेसन राम्रोसित बुझ्न सकेको अवस्थामा गर्न सक्ने अवस्था बन्छ। त्यसपछि एप्लाइङ भनेको प्राय न्युमेरिकल नै सोध्ने गर्छ, भोलुमेट्रिक, आयनिक यीबाट एउटा 8 नम्बरको क्वेसन्सहरू अलिकति थ्योरी अगाडि पछाडि पुच्छरमा हालिदिएर अगाडि हालिदिएर सोध्ने गर्छ यो क्वेसन्स। र हायर एबिलिटीको प्रश्न भनेको त्यही अघि मैले भने जस्तै रामले भात खायो, रामले भातसित के खायो भन्ने प्रश्न जस्ता, जसलाई हामीले जान्नका लागि, सल्भ गर्नका लागि रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ र एप्लाइङका नलेज चाहिँ थरल्ली हुनुपर्छ। नसकेको अवस्थामा चाहिँ हामीले यो क्वेसन सल्भ गर्न सक्दैनौँ। र यदि तपाईँहरूले एप्लाइङ र हायर एबिलिटीको दुईवटा प्रश्न 8 नम्बरको लागि सोध्ने दुईटा प्रश्न गर्न नसकेको अवस्थामा भगवान्लाई ढोग्नुपर्ने अवस्था हुन्छ, पास कि फेलको अवस्था बन्ने पनि गर्छ। त्यस कारणले हामीले यसरी कक्षा 12को एनइबीबाट सोध्ने प्रश्नपत्रलाई यसरी ब्रेकडाउन गर्न सक्छौँ। मैले फेरि पनि भन्छु, चार प्रकारको क्वेसन्स रिमेम्बरिङ, अन्डरस्ट्यान्डिङ, एप्लाइङ र हायर एबिलिटी गरेर सोध्ने गर्छ, जस अन्तर्गत हुन्छ तपाईँको मल्टिपल चोइस क्वेसन 11 नम्बरको, जसलाई हामीले 25 मिनटभन्दा टाइम दिनु हुँदैन। यदि तपाईँले बढी दिन थाल्नुहुन्छ भने पछि तपाईँहरूलाई लङ क्वेसन गर्नलाई टाइमको अभाव हुने गर्दछ। त्यस कारणले एमसिक्यू यदि मिलेको खण्डमा सर्ट क्वेसन हामीले कतिवटा आउँछ भन्दा 8वटा आउँछ, प्रति प्रश्न 5 मार्क्सको लागि, जसलाई हामीले सल्भ गरेको खण्डमा 40 नम्बर आउने गर्छ। त्यसपछि हाम्रो तिनवटा क्वेसन चाहिँ लङ एन्सर क्वेसन आउने गर्छ, जसको अङ्कबार हुन्छ 24 नम्बर। यो दुइटै सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनका लागि हामीलाई जम्मा 155 minutes time allocate गरिएको हुन्छ। यदि तपाईँहरूले योभन्दा बढी टाइम दिनुभयो भने तपाईँहरूले क्वेसन्स नभ्याउने अवस्था पनि बन्न सक्छ। त्यस कारणले टाइमिङको इस्यु पनि मेजर रहन्छ एक्जाममा। त्यस कारणले तपाईँहरूले टाइमलाई सदुपयोग गरेर एक्जाम गर्न सकेको खण्डमा, क्वेसनलाई बुझेको खण्डमा तपाईँहरूको परीक्षा राम्रो बन्छ। यसै गरी हामीले कक्षा 12को एनइबीको केमिस्ट्री सिलेबसलाई ब्रेकडाउन गर्छौँ।